नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सोमबार तमु लोसार पर्व मनाइयो, देशभरि सार्वजनिक बिदा। नेपाल र चीनका विश्वविद्यालयबीच सहकार्य सम्झौता, सहमति पत्रमा आदान प्रदान। गुरुङ समुदाय आफ्नो पहिचानका लागि अत्यन्त जागरुक रहेको उपप्रधानमन्त्री सिंहको भनाई। तमु लोसारको अवसरमा काठमाडौँको टुँडिखेलमा महोत्सव आयोजना। पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्नुपर्ने मुख्यमन्त्री आचार्यको भनाई। प्रकृति र मानव बीचमा सन्तुलन कायम गरे मात्र सबैको हित हुने धारणा। र जिल्ला कारागार गुल्मीमा 3 गुणा बढी कैदीबन्दी।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार तमु लोसार पर्व मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँदै आएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पौष 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती रहेको छ। यसपछि क्रमशः तमाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिएको छ। पौष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको छ। तमु लोसारका अवसरमा सोमबार सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा टुँडिखेलमा गुरुङ समुदायले विशेष कार्यक्रम गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य सम्झौता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्रा डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ फङबीच सहमति पत्र आदान प्रदान भएको हो। समझदारी अनुसार दुवै मुलुकका ती विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनका लागि काम गर्नेछन्। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिर 17 गतेदेखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको थियो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पुर्खाले सुम्पिएको समृद्धि संस्कृतिको रक्षा गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित तमु लोसार महोत्सवमा सम्बोधन गर्नुहुँदै उहाँले नेपाल कला, संस्कृति र परम्पराका हिसाबले अत्यन्त समृद्धि रहेको भन्दै त्यसलाई संरक्षण गर्न जागरुक हुनुपर्ने बताउनुभयो। महोत्सवले गुरुङ समुदाय आफ्नो पहिचानका लागि अत्यन्तै जागरुक रहेको देखिएको उहाँले बताउनुभयो। देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि बहुजातीय, बहुभाषिक, बहुधार्मिक नेपाली समाजमा रहेका सबै धर्म, भाषा, संस्कृतिले स्वतन्त्रतापूर्वक आफ्नो पहिचानलाई सुरक्षित राख्दै अझ समृद्ध गर्न पाएको पनि बताउनुभयो। महोत्सवमा गुरुङ समुदायको उपस्थिति, कला, संस्कृति, परम्पराको प्रस्तुतिले आफ्नो पहिचान कायम गर्न अत्यन्त जागरुक देखिएको भन्दै उहाँले नयाँ पिँढीलाई परम्पराको हस्तान्तरण गरिरहेकोमा उहाँले बधाई ज्ञापन गर्नुभयो। राष्ट्र र समाजलाई उन्नत सम्पन्न बनाउन सबैले आफ्नो शक्ति लगाउन पनि उपप्रधानमन्त्री सिंहले आग्रह गर्नुभयो। गुरुङ समुदायले नयाँ वर्षका रूपमा मनाउने तमु लोसारको अवसरमा काठमाडौँको टुडीखेलमा महोत्सव आयोजना गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मानव अस्तित्व खतरामा पर्न नदिन पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्न जरुरी रहेको बताउनु भएको छ। पाल्पाको बसन्तपुरमा सोमबारदेखि सुरु भएको प्राणी शास्त्र सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले मानवको अस्तित्व जोगाउन सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिनुभयो। मानिसको विकास निर्माणको काम र चाहनाको कारण मानव अस्तित्व खतरामा पर्ने गरी काम गर्न नहुनेमा उहाँले जोड दिनुभयो। मुख्यमन्त्री आचार्यले प्रकृति र मानव बीचमा सन्तुलन कायम गरेर मात्र सबैको हित हुने धारणा राख्नुभयो। आचार्यले लुम्बिनी प्रदेश सरकारले वातावरणीय सन्तुलन कायम राखेर योजना तथा कार्यक्रम अगाडि बढाउन तयार रहेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश जैविक विविधताले धनी भएको बताउँदै उहाँले जैविक विविधतालाई प्रयोग गरेर समृद्धि हासिल गर्न सकिनेमा जोड दिनुभयो। प्राणीशास्त्र केन्द्रीय विभाग र नेपाल जुलोलोजिकल सोसाइटीको संयुक्त आयोजनामा बसन्तपुरमा नेसनल कङ्ग्रेस अफ जुलोजी सुरु भएको छ। प्राज्ञिक वैज्ञानिक अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई प्राणी विज्ञानको सबै पक्षमा अनुसन्धानको निष्कर्ष प्रस्तुत गरिने नेपाल जुलोजिकल सोसाइटीका अध्यक्ष प्रधानाध्यापक डाक्टर महेन्द्र महर्जनले बताउनुभयो। सम्मेलनमा जैविक विविधता र पारिस्थितिक प्रणाली, मानव वन्यजन्तु द्वन्द्व र न्यूनीकरण लगायतका विषयमा छलफल भइरहेको छ। सम्मेलनमा देशभरबाट 150 भन्दा बढी प्राणीशास्त्रमा रुचि राख्ने अनुसन्धानकर्ताहरूको सहभागिता रहेको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको 4 नम्बरमा मुख्य कार्यालय रहेको सिनर्जी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभा यही पौष 20 गते हुने भएको छ। ठूलो संख्यामा शेयर सदस्य रहेको यस सहकारीले एक सूचना जारी गर्दै यही पौष 20 गते शनिबार नगरका विभिन्न स्थानमा साधारण सभा हुन लागेको जनाएको छ। साधारण सभामा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन, लेखा परीक्षण तथा लेखा सुपरिवेक्षण समिति प्रतिवेदन, वार्षिक नीति तथा कार्यक्रम एवं प्रक्षेपित बजेट, लाभांश वितरण, आर्थिक वर्ष 2081-82 को लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक तोक्ने लगायतका प्रस्तावहरू प्रस्तुत हुने सहकारीले जनाएको छ। सहकारीले वार्षिक साधारण सभामा शेयरधनी सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि अनुरोध समेत गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुले सोमबार 18औं वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बहिनी मुख्यालय रूपन्देहीका वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त अवसरमा प्रमुख अतिथि तिउसिनाले सशस्त्र प्रहरी बलको पेसागत दक्षता र नागरिक सुरक्षामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले सीमाको रक्षा गर्न पाउनु एउटा गौरवपूर्ण अवसर भएको बताउँदै प्रहरी बललाई जिम्मेवारीपूर्वक काम गर्न आग्रह गर्नुभयो। कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेलले सशस्त्र प्रहरी बलले नागरिक सुरक्षामा गरेको कामको प्रशंसा गर्दै अपराध नियन्त्रण र शान्ति सुरक्षामा बलको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। त्यस्तै प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले सशस्त्र प्रहरी बलले सीमा सुरक्षा र शान्ति सुरक्षामा उल्लेखनीय भूमिका निर्वाह गरेकोमा प्रशंसा गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक रामजङ्ग पाण्डेले जिल्लामा सशस्त्र प्रहरी बलले गरेका विभिन्न कार्यहरूको बारेमा जानकारी गराउनु भएको थियो। वार्षिक उत्सवको अवसरमा विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गरिएको थियो। प्रतियोगिताका विजेताहरूलाई सम्मान सहित प्रमाणपत्र प्रदान गरिएको छ। 25 जनाको क्षमता रहेको जिल्ला कारागार गुल्मीमा 3 गुणा भन्दा बढी कैदीबन्दीहरू बस्न बाध्य भएका छन्। 25 जनाको क्षमता रहेको ङ वर्गको कारागारमा अहिले 105 जना कैदीबन्दीहरू रहेको जिल्ला कारागार गुल्मीका प्रमुख रेशमीराज पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार कैदी पुरुष 69 जना, थुनुवा 29 जना, महिला कैदी 5 जना र थुनुवा 2 जना गरी 105 जना कारागारमा कैदीबन्दीहरू रहेका छन्। जिल्ला कारागार गुल्मीमा सिनियर अहेबको दरबन्दी भए पनि लामो समयसम्म कर्मचारी नहुँदा समस्या झेल्नु परेको र अहिले उक्त समस्याको पनि समाधान नभएको प्रमुख पन्थीले बताउनुभयो। 2077 साल जेठदेखि कर्मचारी स्वास्थ्य मन्त्रालयले काजमै रहँदा बिरामीहरूलाई अस्पतालसम्म लान पनि समस्या आउने गरेको थियो। गत वर्षदेखि उक्त समस्या समाधान भएकाले अहिले कारागारमै स्वास्थ्य परीक्षण हुने गरेकाले सहज भएको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले पहाडी जिल्लालाई कफी हबका रूपमा विकास गर्न पहल सुरु गरेको छ। प्युठानको सरुमा रानी गाउँपालिका बडाडामा रहेको चिया तथा कफी विकास कार्यालय स्थानीय जनप्रतिनिधि तथा किसान संघ प्रदेशका पहाडी जिल्लामा कफी खेतीको सम्भावना धेरै भएकाले कफी हब बनाउने बारे छलफल गरिएको हो। पहाडी जिल्लामा कफी खेती सम्भावना रहेको र प्रदेश सरकारले यसका लागि पहल गर्ने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले बताउनुभयो। उहाँले पहाडी जिल्लामा कफी खेतीको सम्भावना, बजार र किसानको जीवनस्तर उठाउने बारे सरकारले ध्यान दिने बताउनुभयो। सौमरानी गाउँपालिकाका अध्यक्ष जगबहादुर विश्वकर्माले आफ्नो पालिका दलहन बाली तथा मह उत्पादनको हबका रूपमा रहेको र अझ गुणस्तरीय उत्पादनका लागि प्रदेश सरकारको साथ सहयोग चाहिएको बताउनुभयो। चिया तथा कफी विकास कार्यालय बडाडाका प्रमुख चन्द्रप्रकाश बस्नेतले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम 3वटा प्रदेश हेर्ने गरी 2072 सालमा कार्यालय स्थापना भएको जानकारी दिनुभयो। बजेट र जनशक्ति अभाव भोग्नु परेको समस्या राख्दै उहाँले कफी खेती विस्तारका लागि प्रदेश र स्थानीय सरकारको साथ आवश्यक पर्ने बताउनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सोमबार तमु लोसार पर्व मनाइयो, देशभरि सार्वजनिक बिदा। नेपाल र चीनका विश्वविद्यालयबीच सहकार्य सम्झौता, सहमति पत्र आदान प्रदान। गुरुङ समुदाय आफ्नो पहिचानका लागि अत्यन्त जागरुक रहेको उपप्रधानमन्त्री सिंहको भनाई। तमु लोसारको अवसरमा काठमाडौँको टुडीखेलमा महोत्सव आयोजना। पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्नुपर्ने मुख्यमन्त्री आचार्यको भनाई। प्रकृति र मानव बीचमा सन्तुलन कायम गरे मात्र सबैको हित हुने धारणा। र जिल्ला कारागार गुल्मीमा 3 गुणा बढी कैदी बन्दी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।